प्रेसका दाई, दिदी, भाइ, बहिनी, अङ्कल, आन्टी सबैजनालाई नमस्कार। हजुर क्षमा, हजुर सबैलाई क्षमा पनि मागेँ फर बिङ लेट। हुन त म त लेट भएको थिइनँ, म त टाइममै आएको थिएँ, तर प्राविधिक कारणले चाहिँ लेट हुन पुग्यो प्रोग्राम। बाँकी जेरी अन टपको कुरा गर्न पर्दाखेरि जेरी मेरो लागि एउटा सपना थियो जुन मैले 3 वर्ष अगाडि देखेको थिएँ, म लगायत मेरो टिमले। र त्यो सपना अहिले तपाईँहरू सबैजनाको सामु मैले बाँड्न पाउँदाखेरि, तपाईँहरूलाई देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु। सायद संसारमा एकदमै कम मान्छे हुन्छ होला जसले आफ्नो सपना सबैको सामु बाँड्न सक्छ। यो सपना किन हो भन्दाखेरि यो स्क्रिप्ट वाइज पनि हामीले लगभग काम गरेको 3 इयर्स भइसकेको छ र 1 वर्षदेखि निरन्तर हामी काम गरिरहेका छौँ। जाडो महिनामा एभरेस्ट बेस क्याम्पदेखि लिएर गर्मीमा हामी जयपुरसम्म पुगेका छौँ। सो यो हजुर सबैले टिजर त हेरिहाल्नुभयो, सबै दर्शकमाझ पुऱ्याइदिनु होला र एकचोटि फेरि घर गएर टिजर हेर्नु होला, तर यसपालि अझ खुला मन र अझ एउटा बच्चालाई अँगाला मारे जसरी माया गरेर हेरिदिनु होला, किनभने यही टिजर पनि रिसको भावमा हेर्नु र मायाको भावमा हेर्दाखेरि धेरै फरक पर्छ। र बाँकी यो क्रिएटिभ प्रोसेसमा चाहिँ मैले धन्यवाद भन्नै पर्ने हाम्रो सुयोग दाई, सुयोग गुरुङलाई हो, जसले चाहिँ यो केपेबल बनाउनु भयो, यो मुभीलाई यति राम्रो ग्राफमा देखाइदिनु भयो। त्यो पनि I'm sure he hasn't slept, हिजोदेखि सुत्नु भएको छैन, आज घर गएर बल्ल सुत्नुहुन्छ होला। र हाम्रो प्रड्युसर साहब सरोजजीलाई, जसले चाहिँ आजको दिनसम्म पनि एउटा सिन पनि विदाउट कम्प्रोमाइज खिचिराख्नु भएको छ। अझ पनि हाम्रो सुट बाँकी नै छ, एउटा गीतको बाँकी नै छ, लगभग सकिन लागिसकेको छ। आशा छ तपाईँहरू सबैलाई मन पर्यो। And I'd like to thank the entire team and crew of Jerry on Top, Dulip Dai for his brilliance, excellency, होइन, उहाँको आँखा, उहाँको लेन्सको अन्डरमा म क्याप्चर हुन पाएँ। अनि मेरो जति पनि कास्टहरू छ, माग्ने दाई, उहाँ मेरो मामाको रोल हुँदाहुँदै फिल्मबाट अब रियलमै मामा हुन लाग्नु भइसकेको छ। र ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। अनि त्यसपछि आएर बाँकी सबै एक्टर्सहरू, Jasita, Aanchal, thank you for being so cooperative with me. तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला। अनि त्यसपछि हाम्रो निर्मल दाई, I think you're my lucky charm, सदैव तपाईँसँग जोडेको फिल्म जहिले पनि राम्रै भएको छ। हाम्रो उषाजी एज my मम, होइन, such a beautiful gorgeous mom, I'm so lucky to have you. So यही भन्दै thank you so much.
यस्तो इम्पोर्टेन्ट, यस्तो स्पेसल डेहरूमा चाहिँ म अलिकति बढी नै नर्भस हुन्छु। Besides that, thank you so much for being here with us today. आज टिजर फाइनली हाम्रो रिलिज भयो र हजुरहरूले पनि अभियसली हेर्न पाउनुभयो। It's been a very fruitful journey, especially for me because of the character that I have played, Pema Ongmo Sherpa. I think she will always be very close to me and my heart. I think as an actor, Pema जस्तो क्यारेक्टर गर्न पाउनु भनेको I think हरेक एक्टरको एउटा ड्रिम क्यारेक्टर हो जस्तो लाग्छ होइन। And I would like to take an opportunity and say thank you to my entire cast and crew of Jerry on Top. I think we've all been through lots of ups and downs, and it's been a very difficult journey, but we made it happen. And it would be not possible without you guys. So thank you so much, and I hope you love the teaser. Thank you.
Okay, म आँचलजीलाई
होइन, ठिक छ, त्यहीँ आँचल त्यहीँ। ठिक छ,
नमस्कार सबैजनालाई। Thank you so much हामीलाई माया दिन, सपोर्ट दिन, साथ दिन यहाँसम्म आइदिनु भयो र सँगसँगै माफी पनि माग्न चाहन्छु अलिकति ढिलो भएको कारणले, सरी।
र तपाईँले आज टिजर हेर्नुभयो, फाइनली आफ्टर यत्रो वर्ष हामीले, यत्रो त नभनौँ तर 1 इयर हामीले कुरेमा मलाई धेरै लागेको छ, किनभने कति वेटिङमा थियो, कस्तो होला के होला भन्ने। सो आज बल्ल हेर्न पाएको छु। यो सानो ग्लिम्स मात्र हो भन्न चाहन्छु टिजर चाहिँ, किनभने जेरी अन टपमा अझ कति कुराहरू छ यहाँहरू समक्ष यहाँहरूलाई देखाउन मन लागेको। सो I hope यहाँहरूले हाम्रो यो जेरी अन टपको जर्नीलाई चाहिँ सपोर्ट दिनुहुन्छ, त्यही नै अपेक्षा लिएको छु। अनि thank you Saroj दाई, सुयोग दाई, यति beautiful team, I am very grateful यो टिमको लागि चाहिँ। श्रेया भन्ने क्यारेक्टर गर्नु पाएँ र यहाँहरूले मलाई सम्झिनु भएकोमा चाहिँ म एकदमै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यति राम्रो team, my beautiful co actors Jasita, Anmol अनि हाम्रो मामा माग्ने राजा, यहीँबाट बधाई फेरि तपाईँलाई फिल्मको। अनि सुपरस्टार भुवन सरसँग पनि पर्दा सेयर गर्न पाएँ। निर्मल दा, यहीँबाट सम्झेँ मैले, उषा दी, सम्पूर्ण कतिजना हुनुहुन्छ नाम लिनुपर्ने, तर अहिले झट्ट मलाई यहाँ जतिजनाको फेस देखेँ मैले त्यतिजना मात्रै याद आयो। तर बिहाइन्ड the scene रहेर पनि जेरी अन टप चाहिँ मलाई टिमवर्क हो जस्तो लाग्छ, because यो चाहिँ एक दुईजनाले गरेर सम्भव हुँदैन थियो। सो त्यही भएर नै टाइम लाग्यो र राम्रो चिजलाई चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्यो। सो बिहाइन्ड the सिनको सम्पूर्ण टेक्निसियन्स अनि हाम्रो सिनेमेटोग्राफर दुलिप दाई सम्झिन चाहेँ। त्यही नै हो, यहाँहरूले माया साथ कन्टिन्यू दिनुहुन्छ हामीलाई, मलाई, मेरो टिमलाई, जेरी अन टपलाई भन्ने आशा लिएको छु। Thank you.
Okay, अब पालो अनमोल केसीको।
होइन, तपाईँहरूको बुवा र छोराको केमिस्ट्री चाहिँ धेरैजना अडियन्सले हेर्न चाहिरहनु भएको छ र फाइनल्ली जेरी अन टपबाट चाहिँ हामीले हेर्न पाउनेछौँ होइन। सो यो झापड हान्नु भएको छ भुवन सरले हजुरलाई होइन, सो कति टेक ओकेवाला सिन हो यो? किनभने आफ्नो छोरालाई हान्न गाह्रै हुन्छ होइन, त्यो क्यामेरा रोल हुँदा पनि। सो कति टेक ओके हो अनमोलजी?
I think question त इन्ट्रेस्टिङ यो हुन्थ्यो कि मैले घरमा खाएको छु कि छैन थप्पड। अब टेक त सायद एउटा लङ सर्ट र एउटा क्लोजमा थियो, तर म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
ओके, सोध्नुहोस् न आज।
किन क्लोज सर्टमा हान्नु भएन भने?
किन क्लोज सर्टमा हान्न गाह्रो भयो?
ओके, भुवन दाइलाई प्रश्न। भुवन दाइ, माइक।
एक्चुली भन्नुभन्दा अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त परको कुरा हो, मैले मलाई स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन। सो स्क्रिनमा हान्नुपर्दा बडो कठिन थियो मलाई। स्क्रिनमा रियालिटी पनि आओस् तर छोरालाई नलागोस् भन्ने पनि थियो। त्यो चाहिँ नि अब हाम्रो सिनेमाटोग्राफर हाम्रो दिलीप भाइले एकदमै लिनुभएको छ, उहाँप्रति म आभारी छु। राम्रो सर्ट लिनुभएको छ।
दाइ, छोरासँग कम्पिटिसन चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ यत्रो कम्पिटिसन गर्नुभयो, पाकिस्तानी फिल्ममा तपाईँले कम्पिटिसन गर्नुभयो, अब अहिले तपाईँ छोरासँग कम्पिटिसन गर्नुभएको छ।
Thank you. मैले यस्तो लागिरहेछ अहिले अनमोलसँग अहिले मैले फर्स्ट टाइम स्क्रिन सेयर अभिनयमा पनि हामी सँगसँगै काम गर्दा चाहिँ योभन्दा अगाडि मैले धेरै मेरो साथीहरू, मेरो कलिग्सहरूसँग सिनेमामा सुटिङ गर्थेँ। त्यति बेला चाहिँ नि मलाई लाग्थ्यो कि नेपाली सिनेमा इन्डस्ट्रीलाई हामी सबजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ, मिलिजुली गरेर हातमाइलो गरेर भन्ने फिलिङ्सले मैले अगाडि बढ्थेँ। त्यो बिचमा मैले इन्टरनेसनल फिल्म, पाकिस्तानी फिल्महरू पनि कोलाबोरेसनको गर्ने मौका पाएँ। र जब म पाकिस्तान, बङ्गलादेश या श्रीलङ्कामा अभिनय गर्ने एज एन एक्टर नेपालको रिप्रेजेन्ट गरेर म जाने मौका पाएर जब म गएँ, त्यति बेला चाहिँ मलाई के फिल हुन्थ्यो भने, ओहो, म त नेपालको रिप्रेजेन्ट गरेर आएको कलाकार हो, मैले चाहिँ यहाँ हार्नु हुँदैन, यो चाहिँ मैले जसरी भए पनि I have to prove भनेर मैले एकदमै उनीहरूसँग कडा प्रतिस्पर्धा गरेर इज्जत राख्नुपर्छ भन्ने म अलिकति त्यसरी कन्सियस हुन्थेँ। र अहिले चाहिँ अनमोलसँग काम गर्दा, अब अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि not only अनमोल, नयाँ प्रतिभाहरू है, जस्तै आँचल, जसिता, केदारजी त अब केदारजीसँग त मैले धेरै पनि पहिला पनि काम गरिसकेको छु। नयाँ प्रतिभाहरूसँग पनि मैले उहाँहरूको नयाँ नयाँ केही चिजहरू सिक्ने धेरै मौका पाएँ। अहिले धेरै ट्यालेन्टेड कलाकारहरू आइसक्नु भएको छ। अब यी नयाँ कलाकारहरूले चाहिँ नि हाम्रो सिनेमा अब यस्तो यस्तो मोडमा आएको छ हाम्रो नेपाली सिनेमा। अब हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलमा गएर पनि हामीले प्रतिस्पर्धा गर्नुपर्छ भने अबका दिनहरूमा यी नयाँ भाइ बहिनीहरू, यी नयाँ भाइ भतिजहरू, नयाँ स्टारहरूले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अनमोलको विषयमा मैले काम गर्दा चाहिँ नि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्चै नभराटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भने त्यो हिसाबले खेल्छु। That's what as a father thoughts एउटा मेरो त्यो थियो।
अनमोलजी हराउन रेडी हो?
बिचरा अनमोलजी भावुक भइसक्नु भयो।
बुवालाई हराउन रेडी हो?
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हराउनलाई, यो इन्डस्ट्रीमा जे कन्ट्रिब्युसन छ।
ओके, आँचलजीलाई जाउँ त अब। आँचलजीलाई डर थियो होला पहिला, अनमोल र जसिता फर्की फर्कीमा केमिस्ट्री भइसक्यो, हिट भइसक्यो जोडी, अब म त्यहाँ जाँदैछु भन्ने थियो होला।
हजुर,
अहिले टिजर हेर्दै जाँदाखेरि चाहिँ त्यो डर भाग्यो?
होइन, मलाई डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
ओके,
कतिको मनमा चाहिँ थियो कि अब दुईजना नायिका हुनुहुन्छ होइन, अब दुवैजनालाई राम्रो देखाउनु त सुयोगजीले एकदमै मिहिनेत गर्नुभएको छ अहिलेसम्म पनि, इभन तपाईँहरूको सुटिङ हुन बाँकी नै रहेछ गीतको होइन। सो आज चाहिँ के थियो जस्ता भन्दा मैले राम्रो केमा गर्नुपर्छ त्यस्तो कम्पिटिसन टाइपको भएको थियो कि थिएन?
कम्पिटिसनवाला फिल चाहिँ भएको थियो कि थिएन?
यस्तो कम्पिटिसन त अफकोर्स हुन्छ, हेर्नुहोस् हेल्दी कम्पिटिसन, म यसमा ढाँट्दिनँ होइन। जस्तो मैले श्रेया भन्ने क्यारेक्टर ब्युटिफुल देख्नुपर्छ, श्रेयाले राम्रो गर्नुपर्छ, जेरी अन टप रिलिज हुँदाखेरि चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ श्रेया देखिनुपर्छ जस्तो उहाँहरूले भिजनाइज गर्नुभएको थियो, त्यो चाहिँ राम्रो देखिनुपर्छ भन्ने चाहिँ थियो। तर पेमासँग चाहिँ मेरो कम्पिटिसन नभएको भएर चलचित्रभित्र छैन र बाहिर जसिता र आँचलको कम्पिटिसन नभएको भएर त्यो बाहिर पनि छैन।
अनमोलजी, रोमान्टिक क्विन चाहिँ को हुनुहुँदो रहेछ, जसिताजी कि आँचलजी?
जेरी जस्तो स्विट भनौँ न, जेरी जस्तो स्विट चाहिँ को रहेछ दुईजना?
जेरी जस्तो स्विट।
अब जेरीको लाइफमा चाहिँ को रोमान्टिक क्विन भन्ने चाहिँ कुरा हो, मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्विन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नुपर्छ।
तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनुहुन्न?
तपाईँको लाइफमा आयो भन्दैमा मेरोमा पनि आउनुपर्छ।
सोध जस्तो अनमोल केसीको सिनेमा हिट हुन्छ, तर 10 करोड माथिको आँकडा अहिले बजारले खोजिरहेको छ क्या अनमोल केसी।
उतै कम्पिटिसन।
अस्ति टप 25मा किन अनमोल केसीको फिल्म परेन भन्ने चर्चा पनि व्यापक भयो मिडियामा, सोसियल मिडियामा, मेगा स्टारको भन्ने चर्चा भयो।
यसपालि पर्छ अब।
तपाईँलाई त्यो 10 करोडभन्दा माथि कमाउन कतिको रहर छ? अनि अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो फिल्म नआएको हो कि तपाईँको अडियन्स यति मात्रै हो कि के हो, अलिकति यो क्लियर पार्नु।
अब बिजनेसको कुरा चाहिँ खासै मेरो लागि चाहिँ भनौँ न एज एन एक्टर मैले गर्ने भनेको आफ्नो कर्म हो, म फलको त्यति आश गर्दिनँ। तर अब यो मार्केटमा एउटा बिजनेस पनि एउटा ठुलो एस्पेक्ट, एउटा क्यालकुलेसन भइरहेको हुन्छ फिल्मको, प्रतिस्पर्धा चाहिँ बिजनेसको वाइज पनि गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ म त्यही भन्छु कि अब सायद अब अहिलेसम्म मेरो नदेखेको हो भने त्यो नदेखेकै हो, कुनै दिन देख्ला, त्यो दिन सायद सेलिब्रेट गरौँला। नदेखेको चिज त सायद नभएरै नदेखेको होला, वा कि त त्यसमा म केही पनि बोल्न चाहिनँ। बाँकी म यही भन्न चाहन्छु, भनौँ न म चाहिँ पर्सनली कुनै फलको पछि चाहिँ म दौडिँदैन, म आफ्नो कर्म गर्छु, आफ्नो फुल्ली आफ्नो भनौँ न आफ्नो पोटेन्सियल्सहरू देखाउन प्रयास गर्छु। र यो चाहिँ फिल्म मेकिङ भन्ने चिज चाहिँ एउटा एक्टर्स पर्सपेक्टिभबाट मात्रै भन्दा पनि त्यो चाहिँ सबै टिम नै जोडेर चाहिँ बल्ल बन्ने चिज रहेछ भन्ने चिजमा पनि म आजकल बुझ्दै गइरहेको छु। सो मैले मात्रै होइन, मलाई चाहिँ त्यो उचाइमा पुगाउनलाई चाहिँ म सँगसँगै सबै टिम पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो दबाब छ तपाईँलाई अहिले दिमागमा, मैले 10 प्लस व्यापार गर्नुपर्छ, अब जेरीबाट त गर्नुपर्ने हो?
छैन, यत्रो 12 वर्षसम्म अडियन्सले माया दिइराख्नु भएको छ होइन, 12th year it's running. So बिजनेसभन्दा पनि यो 12 वर्षसम्मको निरन्तरता, यो माया नै मेरो लागि अचिभमेन्ट हो।
जसिताजीको काम गराएर अनमोल केसीको काम गराएर एउटै भयो कि जसिताजी वर्षमा एउटा फिल्म गर्ने, तपाईँ चाहिँ किन फिल्म गरिरहनु भएको छैन?
अनमोलजी नै कुरिराख्नु भएको छ कि?
होइन, I think me as an actor, मैले कहिले पनि अभियसली एक्टर, मेल एक्टर हो मेरो अपोजिटमा को छ भनेर मैले कहिले पनि त्यसरी साइन गर्दिनँ होइन। म पनि आफ्नो एज एन एक्टर एउटा जर्नीमा छु जहाँ मैले अनेस्टली भन्नुपर्दा महिनामा मैले दुईवटा तिनवटासम्म चाहिँ स्क्रिप्टहरू सुनिरहेको छु, तर मलाई पर्सनली एज एन एक्टर चाहिँ आफूले गर्न चाहेको क्यारेक्टर मलाई क्लिक भइरहेको छैन, त्यही भएर नै समय लिएको हो होइन। त्यही नै हो क्याप। तर I know that there is lot of people who want to see me more doing more movies and hopefully फ्युचरमा अझै बढी गर्छु होला, तर it's nothing to do with the pattern with Anmol KC, त्यति नै हो।
जसिताजी, आँचलजीको एन्ट्रीले चाहिँ तपाईँ कतिको कम्प्याटेबल फिल गर्नुभयो? जसरी अनमोलजीसँग तपाईँ एकदम हुन्छ नि राम्रो केमिस्ट्री देखाएको थियो होइन, आँचलजीको एन्ट्री पछाडि तपाईँलाई कतिको डर या त अलिकति अनकम्फर्टेबल हुने हो कि भन्ने हुन्छ नि, त्यस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो म फेरि अलिकति I'm a very friendly person है, ऊ पनि एकदमै बब्ली, एकदमै open, very straight forward. So हाम्रो चाहिँ भेट्न साथ नै we actually spoke a lot है about each other अनि आफू कस्तो छ एज अ पर्सन भन्ने कुराहरू। सो वर्किङ वाइज पनि I think she is very talented and very very hard working. So I had a wonderful time working with her. त्यस्तो डर or in my eyes, I think I encourage her to do better and म पनि आफू एज अ पेमा बेटर गर्छु भन्ने मात्र हो।
एउटा आँचललाई क्वेसन के, तपाईँले लगभग 61-62 केजीको तौल 50 केजीमा झार्नु, तपाईँले नुन खानु भएन, 3 महिना चामल खानु भएन, त्यो जेरीको लागि थियो या अनमोल केसीको लागि थियो?
तपाईँलाई के सुन्न मन छ? अनमोल सुन्न मन छ भने हो नै भनिदिन्छु, तपाईँलाई जेरीको लागि सुन्न मन छ भने नि हो नै भनिदिन्छु। तर यो भन्दा पनि मैले यो छोडेँ त्यो छोडेँ भन्दाखेरि पनि एकदम सर्ट टाइममा मेन्टेन गरिराख्नु पर्ने भएको थियो कि एउटा गीतको लागि चाहिँ अलिकति चेन्जेस हेरौँ न त के कस्तो हुँदो रहेछ भनेर ब्यालेन्स डायट मात्र खाएकी हुँ। तर त्यस्तो अब तपाईँहरूले मायाले अलिकति बढाइदिनु भयो जस्तो, त्यसलाई धन्यवाद भन्न चाहन्छु। तर जेरी अनमोल सबैको लागि गरेको र फर्स्टमा चाहिँ मेरो लागि गरेको।
जेरीको सङ्गतले झन् मोटाउनु पर्ने होइन र?
मेरो
जेरीको सङ्गतले झन् मोटाउँछ नि त मान्छे, हुन्छ नि त जेरी।
जेरी खायो।
अब सायद मलाई चाहिँ अब आँचलको अब आफूले आफ्नो मेहनतको बारेमा धेरै बयान गर्न सकिन्न होइन, तर आँचलको डिसिप्लिन, उसको जुन डेडिकेसन छ होइन, हामी आफ्टर सुट, म त फुडी हो हेर्नुहोस्, म खाना इन्जोय गर्छु होइन, म अभियसली एउटा रोल अनुसार प्रिपरेसन हुन्छ, तर मान्छेले काम गर्ने भनेको खानालाई हो। तर हामी भनौँ न आफ्टर सुट पनि हामी कहिले बर्गर खान्थ्यो, कहिले पिज्जा खान्थ्यो, लट अफ थिङ्स। आँचल जहिले पनि बिचरा एग्स खाएर बसिरहन्थ्यो, अन्डा खाएर बसिरहन्थ्यो। सो उसको डेडिकेसनको लागि ह्याट्स अफ होइन। डेफिनेटली अब एज my character Jerry, मेरो लागि चाहिँ वेट बढाउनलाई घटाउनलाई भन्दा पनि अडियन्सले मलाई पहिला जुन एज अ जेरी मन पराइदिनु भएको थियो, त्यो युथफुल कलरफुल क्यारेक्टरमा आउनलाई चाहिँ मेरो लागि चाहिँ त्यो एउटा च्यालेन्ज थियो, त्यही नै हो।
ओके अनमोलजी, अहिले हजुर कतिको खुसी हुनुहुन्छ? किनभने बजारमा एउटा थियो अनमोल सबैभन्दा महँगो नायक भनेर प्रश्न आउने गर्थ्यो, अहिले माग्ने दाइमा सरेको छ।
सँगै राख्नु पऱ्यो कि सँगै सँगै दुईजना सँगै बस्नुहोस् न। माग्ने दाइ सँगै आउनु न।
केदार दाइलाई सँगै ल्याउनु पर्यो। यसमा खुसी हुनुहुन्छ कि
तनाव।
उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्। मेरो नजरमा त I think is deserving than me. He deserves more.
माग्ने दाइको यसमा केही छ दाइ?
मेरो त धन्यवाद भन्दा बाहेक केही।
मैले अघि भन्न बिर्सेको भनेको चाहिँ दुलिप सर लगायत जुन हामीसँग टेक्निकल टिम हुनुहुन्छ उहाँहरूको नाम मैले छुट्याएको छु, त्यसको लागि म माफी चाहन्छु। पर्दा पछाडि धेरै र विशेष गरी हामीले एकदम सम्झिने धेरै दुःख पाएको मध्ये एउटा चाहिँ काठमाडौँबाट सिधै लुक्ला त्यो प्लेन जान्थेन त्यतिखेर, अनि त्यो प्लेन चाहिँ रामेछाप गएर रामेछापबाट अनि लुक्ला जान्थ्यो। अनि 800 केजी होइन लाइट, 800 केजी लाइट चाहिँ त्यहाँबाट रामेछाप लगेर त्यहाँबाट लुक्लामा ल्यान्ड भएपछि अनि बोकेर शेर्पा दाईहरूले बोकेर माथिसम्म स्याङबोचे माथि त्यो विश्वको सबभन्दा माथिल्लो एयरपोर्ट हो त्यो एयरपोर्टको माथिसम्म लानुभएको थियो। त्यसको लागि त्यो शेर्पा दाईहरू सबै महान शेर्पा दाईहरूलाई पनि म सम्झिन चाहन्छु।
तर जेरी अन टपको स्टोरी के हो जसले गर्दा यति धेरै लगानी गरियो? के हो त स्टोरी, किन लगानी गरेको धेरै?
अनि यसमै अर्को
यति मेहनत एक वर्षमा
कुरा चाहिँ गीत पनि बाहिर सुट भयो होइन, नेपालमा लोकेसन कमी भन्नु थाल्यो होला।
त्यस्तो होइन, के अरे अब त्यो हरेक एउटा गीतको एउटा माग हुन्छ क्या, गीतको जनर हुन्छ होइन। अब हाम्रो अब गीत पनि फेरि अब एउटा भए त अब ठिकै छ यार, चार पाँचवटा गीत छ होइन, हाम्रो दुई दुईवटा नायिका छ होइन। अब हाम्रो it's like a very colorful movie, it's a romantic movie, it's a love triangle होइन। हाम्रो फेस्टिभल एउटा एक किसिमको एउटा बिग इभेन्ट मुभी हामीले बनाएको छ भने definitely it's a musical love story. अनि मेरो चाहिँ यति मात्रै चाहना थियो कि बेसिकली हाम्रो नेपालमा नभएर चाहिँ होइन, it's just like एउटा भिजुअल ट्रिट चाहिँ अब हाम्रो अब नेपालमा त हाम्रो चारवटा गीत नेपालमा छ भने एउटा चाहिँ विदेशमा गएर के छ अलिकति फर सेक अफ लाइक एउटा भिजुअल ट्रिटमेन्टको लागि मात्रै हामीले गरायो। But yeah.
Okay, सुयोगजीलाई मेरो प्रश्न।
हजुर।
अब योभन्दा अगाडि अब नेपाली फिल्म इन्डस्ट्रीकै कुरा गर्दा योभन्दा अगाडि भट्टका बाबा छोराले इन्डस्ट्री खाएको थियो होइन, अब यतिखेर केसीको बाबा छोराले इन्डस्ट्री खाने देख्नु भएर के हो, भुवन दाईलाई कसरी एप्रोच गर्नुभएको थियो? यो भुवन दाईलाई पनि है, त्यो भट्टको बाबा छोरा, विराज भट्टको बाबा छोरा र हजुरको बाबा छोराको केमिस्ट्री कसले चाहिँ बाजी मार्ला?
Seriously?
केसीको बाउ छोरा कि
लो।
भट्टको
विराज भट्ट?
This is so disrespect.
भट्टको बाउ छोरा sounds very wrong by the way होइन। Yeah, we can say like हाम्रो Viraj sir, I mean like yeah, they are doing great.
Disrespect.
उहाँहरूको अब फिल्म पनि अब बेसिकली आउँदैछ।
Question गर्न आउँदैन भने नगर न यार, कस्तो डिसरेस्पेक्ट।
त्यो अब मैले अब कोहीसँग कम्पेयर गरेर भन्दा पनि अब जुन जुन जनरको फिल्म, जुन स्टोरीको मैले फिल्म यो बेसिकली गरेँ, अब जेरीमा अब हाम्रो अनमोल केसी हुनुहुन्थ्यो। अब we wanted to have a very strong character, a very like strong एउटा त्यो एक्टर लाइक वेल जसको हाम्रो यो अब ड्याडको क्यारेक्टर चाहिँ अब we had a lot of brainstorming होइन।
दाइ कहाँ लाग्दैन।
अब कसलाई कसलाई गर्दाखेरि चाहिँ यो पात्रलाई चाहिँ फुल्ली जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले धेरै यसमा गर्दाखेरि चाहिँ we had no other option than Bhuwan Dai. And it's basically अब हामी बच्चादेखि उहाँलाई टिभीमा हेर्नु भएको, हाम्रो आमा बाउदेखि लिएर सबैजनाले, I'm a big fan, I'm still a big fan of this very handsome young gentleman Mister Bhuwan KC होइन। हामी it was amazing working with him. तर अब तपाईँको यसो कम्पेरिजन नगरौँ होला यो, किनभने अब सबैको आफ्नो
त्यो लोभ, त्यो स्टारडम, त्यो जुन बज थियो नि, फिल्मी बज, त्यो देखेर त होइन नि।
होइन, म त्यो बज हेरेर चाहिँ म कहिले नि उ गर्दिनँ। म हेर्ने भनेको चाहिँ जुन पात्र मैले दिमागमा इन्भिजन गरेको हुन्छु त्यो पात्र कसले निभाउन सक्छ त भन्दाखेरि चाहिँ he was the perfect actor for this character. अनि I am very proud and my entire team is very proud that we made a very good decision उहाँलाई ल्याउन। अनि डेफिनेटली अब पछि पर्दामा यो त हाम्रो टिजर मात्रै हो, यो त हामीले जस्ट 10% मात्रै हामीले बेसिकली गरेको थियो। मेकिङ स्योर ट्रेलर चाहिँ योभन्दा पनि दमदार आओस् भनेर चाहिँ हामीले यसमा धेरै केही पनि रिभिल गरेको छैनौँ। अझै ट्रेलर त्यसपछि फिल्म आउँदाखेरि चाहिँ I think तपाईँले सोध्नुभएको आन्सरको चाहिँ आन्सर तपाईँले त्यही पाउनुहुन्छ तपाईँले।
भुवन दाई यही एन्सर दिनु न, त्यो बाबा छोराको जुन आएको नि स्टारडम, त्यो देख्दा लोभ लागेको थियो थिएन आफ्नो छोरा र बाबाको पनि त्यस्तै देखाउँछु भनेर?
ए गोब्रो।
सबभन्दा पहिला त विराज नै मेरो भाइ हो। विराज र मैले धेरै फिल्मसँगै गरेका छौँ। सो विराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु। विराज र म जब सँगै काम गरेको थियौँ, त्यस कारणले विराज र अनमोल मलाई उस्तै उस्तै लाग्छ। अर्को कुरा चाहिँ रमाइलो समीर र अनमोल होइन। हजुर, अब बाँकी चाहिँ एउटा कुरा खुसी चाहिँ के लागिरहेको छ भने जब नेपालमा धेरै अरू कलाकार साथीहरूको पनि धेरै बच्चा बच्चीहरू फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ धेरै, तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहन पर्यो। नेपोटिजम नेपोटिजम भन्ने चाहिँ धेरै। बट जब समीर आयो, समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो। सो नेपोटिजम भन्ने केही पनि हुँदैन। कलाकारको छोराहरू पनि कलाकारितामै गर्न आउँछन् र उनीहरूलाई एप्रिसिएट गरेको देख्दा सिनेमा लाइनको कुनै पनि कलाकारको बच्चाहरू फ्युचरमा गएर कलाकार या फिल्म इन्डस्ट्रीमै आउँछन् र त्यो चिजलाई अहिले समीरले हटाइदिएको कारणले म एकदमै ह्याप्पी छु र उनीहरूप्रति म आभारी छु र समीरलाई धेरै म बधाई दिन चाहन्छु।
हस्, thank you so much. र यहाँको प्रश्न अझै पनि धेरै थियो होला, हामी अरू कोही कार्यक्रमहरूमा यसरी नै गर्नेछौँ। Thank you so much Jerry on top टिमलाई। असोज 21, 31 गतेबाट यो चलचित्र प्रदर्शनमा आउँदैछ र सबैलाई thank you so much.